आजको सुरुवात हाम्रो ट्राफिक सेफ्टी विक 2019मा पनि भएको थियो। यसपालि 2020मा पनि हाम्रो क्यालकाटाबाट जुन चाहिँ एउटा अर्डर आयो, त्यसले गर्दा यो सप्ताहव्यापी हामी ट्राफिक नियम ट्राफिक विक हामी सुरु गर्दैछौँ Kalimpong district police, Kalimpong district traffic पुलिसको तर्फबाट। र सर्वप्रथम आजको जुन चाहिँ यो सुरुवात गरेको एक्चुअली आज जुन चाहिँ हामीले फर्स्ट सुरु गऱ्यौँ स्टिकर लगाएर र हामीले यस्तै 17 तारिक लास्ट यो प्रोग्राम हामीले 17 तारिकसम्म लागेका छौँ। हाम्रो डेली हाम्रो यो ट्राफिकको प्रोग्राम चल्छ र आजको प्रोग्राममा चाहिँ हामीले स्टिकरहरू लाउने काम र ड्राइभरहरूलाई सम्झाएर बुझाएर सचेत गराउँदैछौँ, ट्राफिक नियम पालन गर्नुपर्छ। र भोलिको दिनमा हाम्रो पाम्पलेट डिस्ट्रिब्युट हुन्छ, त्यसमा के गर्नुपर्छ, ड्राइभरले के गर्नु हुँदैन, ट्राफिक नियम के हो भनेर हामीले उहाँहरूलाई जानकारी गराउँछौँ। र यसरी 17 तारिकको दिन एउटा ठुलो क्लोजिङ सेरोमनी जसमा पार्टिसिपेट र्याली हरू हुन्छ, ब्यान्ड डिस्प्ले हुन्छ र हेलमेट डिस्ट्रिब्युट हुन्छ, उहाँहरूलाई हेलमेट पनि हामीले दिन्छौँ। र यसरी हामीले यो ट्राफिक विकको आज दिन सुरु गरेर 17 तारिक अन्तिम हाम्रो यसको बिदाई गर्छौँ। र पनि यो अब एक हप्ताको प्रोग्राम मात्रै नभएर मानिसहरूलाई सचेत गराउनु पर्यो। सबै ड्राइभर दाजुभाइलाई हामीले बुझाउँछौँ, यसरी तपाईँले गाउँ बस्ती जहाँ पनि जान्छौँ ट्राफिक नियमबारे भनेर सचेत गराउँदैछौँ। हाम्रो यो एउटा प्रयास हो जसमा कि अहिलेको जुन चाहिँ बढ्दो एक्सिडेन्ट जुन चाहिँ छ त्यसलाई नै एउटा हामीले यो सङ्ख्यालाई घटाएर लानुको लागि हामीले यो सुरुवात गरेको। ट्राफिक सेफ्टी विक 2019मा पनि भएको थियो। यसपालि 2020मा पनि हाम्रो क्यालकाटाबाट जुन चाहिँ एउटा अर्डर आयो, त्यसले गर्दा यो सप्ताहव्यापी हामी ट्राफिक नियम ट्राफिक विक हामी सुरु गर्दैछौँ Kalimpong district police, Kalimpong district traffic पुलिसको तर्फबाट। र सर्वप्रथम आजको जुन चाहिँ यो सुरुवात गरेको एक्चुअली आज जुन चाहिँ हामीले फर्स्ट सुरु गऱ्यौँ स्टिकर लगाएर र हामीले यस्तै 17 तारिक लास्ट यो प्रोग्राम हामीले 17 तारिकसम्म लागेका छौँ। हाम्रो डेली हाम्रो यो ट्राफिकको प्रोग्राम चल्छ र आजको प्रोग्राममा चाहिँ हामीले स्टिकरहरू लाउने काम र ड्राइभरहरूलाई सम्झाएर बुझाएर सचेत गराउँदैछौँ, ट्राफिक नियम पालन गर्नुपर्छ। र भोलिको दिनमा हाम्रो पाम्पलेट डिस्ट्रिब्युट हुन्छ, त्यसमा के गर्नुपर्छ, ड्राइभरले के गर्नु हुँदैन, ट्राफिक नियम के हो भनेर हामीले उहाँहरूलाई जानकारी गराउँछौँ। र यसरी 17 तारिकको दिन एउटा ठुलो क्लोजिङ सेरोमनी जसमा पार्टिसिपेट र्याली हरू हुन्छ, ब्यान्ड डिस्प्ले हुन्छ र हेलमेट डिस्ट्रिब्युट हुन्छ, उहाँहरूलाई हेलमेट पनि हामीले दिन्छौँ। र यसरी हामीले यो ट्राफिक विकको आज दिन सुरु गरेर 17 तारिक अन्तिम हाम्रो यसको बिदाई गर्छौँ। र पनि यो अब एक हप्ताको प्रोग्राम मात्रै नभएर मानिसहरूलाई सचेत गराउनु पर्यो। सबै ड्राइभर दाजुभाइलाई हामीले बुझाउँछौँ, यसरी तपाईँले गाउँ बस्ती जहाँ पनि जान्छौँ ट्राफिक नियमबारे भनेर सचेत गराउँदैछौँ। हाम्रो यो एउटा प्रयास हो जसमा कि अहिलेको जुन चाहिँ बढ्दो एक्सिडेन्ट जुन चाहिँ छ त्यसलाई नै एउटा हामीले यो सङ्ख्यालाई घटाएर लानुको लागि हामीले यो सुरुवात गरेको। जस्तै अब हिल एरियामा भनेपछि अब हाम्रो हिलमा तल नेसनल NH 10 छ, माथि यो हाम्रो हिल भयो। मेन चाहिँ तल एक्चुअलीमा चाहिँ अब कतिजना ड्राइभरहरूले मदपान पिएर जुन चाहिँ ड्राइभिङ गर्छ उनीहरूले राति, जस्तो अब NH 10मा त्यो हुँदैछ, मदपान ड्रग्स सेवन गरेर गर्दैछ, या कतिजना चाहिँ अब यस्तो हुँदैछ उनीहरूलाई अब हतार राति जुन चाहिँ निन्द्रा अब उसलाई एउटा जुन चाहिँ एउटा रातभरि गाडी कुदाएर निन्द्राको तालमा पनि त्यस्तो खालके उयो हुँदैछ। त्यसलाई कम्ती गर्नुको लागि अहिले पनि हाम्रो सुपरिन्टेन्डेन्ट साहेबले तल जग्गा जग्गामा जुन चाहिँ रम्बी चेकपोस्ट भयो, टिस्टामा भयो, उनीहरूलाई राति गाडी रोकेर चिया बिस्कुट खाएर अलिकति फ्रेस बनाएर त्यसले गर्दाखेरि त्यो विषयमा पनि लागि परेको छ। र अर्को कुरा चाहिँ ड्रग्स, जसले चाहिँ अब यो ड्रिङ्क्स गरेर चलाउँदैछ गाडी, ड्रग्स युज गर्दैछ, त्यसलाई पनि मेडिकल जाँच गर्ने हाम्रो जुन चाहिँ ब्रेथ एनालाइजर मिटर छ, मिटिङ छ, र त्यो जाँचद्वारा पनि हामीले गर्दैछौँ। र हाम्रो इनफिल्ड कालिम्पोङमा पनि हामीले सप्ताहमा दुईपल्ट तिनपल्ट हामीले मदपानको लागि हामीले मिसिन लगाएर गर्दैछौँ। र टु विलर्सहरूलाई, टु विलर्स जसमा कि हेलमेट युज गर्नुहोस्, बाइकको स्पिड घटाउनुहोस् भनेर हामीले चाहिँ गर्दैछौँ। तर यो चाहिँ अब अहिले जुन चाहिँ अब यो अहिले एक्सिडेन्ट चाहिँ अलिकति निकै कम्ती मात्रामा हुँदैछ र आउँदो दिनहरूमा पनि हामीले अझै बढ्दो रूपमा ठुलो रूपमा हामीले यो प्रोग्रामहरू जहाँ चाहिँ एक्सिडेन्ट नहोस्, एक्सिडेन्ट फ्री जोन होस् भनेर चाहिँ चेष्टा चलाउँदैछौँ। जुन चाहिँ अहिलेको उयसमा चाहिँ ट्राफिक सेफ्टी विकले फलदायकै भएको छ, जसमा बढ्दो जुन चाहिँ एक्सिडेन्टहरू हुँदैछ, हाइवेमा एक्सिडेन्टहरू हुँदैछ, हाम्रो यहाँ पनि एक्सिडेन्ट हुँदैछ, त्यसलाई मान्छेहरूले हामीलाई सचेत गराउँदा गराउँदा मान्छेहरूले चाहिँ यसको फलदायकै हो, रिपोर्ट चाहिँ फलदायकै हुँदैछ। 50% छ भने 100%मा घटेर 60-50% चाहिँ आएको छ र अझै यसलाई अलिक बृहत रूपमा गर्दाखेरि एकदमै एक्सिडेन्ट कम हुने चाहिँ हामीले चेष्टा गर्दैछौँ।